हार्दिक स्वागत छ एभ्रिवान, अनदर अर्को भ्लगमा हार्दिक स्वागत छ भन्न चाहन्छु। अब चाहिँ भिडियोमा आजको विषयवस्तु चाहिँ स्याउ कटिङ काटछाट सम्बन्धी रहेको छ, तपाईँहरूलाई देखाउनेछु म। अनि केही छिनपछि चाहिँ काटछाट गरिदिएको पनि देखाउनेछु, दृश्य देखाउनेछु। त्यसपछि अनि बडो पेस्ट र बडो मिश्रण कसरी प्रयोग गर्ने भन्ने कुरा सम्बन्धी पनि रहेको छ। त्यहाँ चाहिँ प्रयोग भइरहेको छ, तयारी हुँदैछ बडो पेस्टको लागि, बडो मिश्रणको लागि।
उहाँ हुनुहुन्छ अगुवा कृषक। अगुवा कृषकको केही महत्त्वपूर्ण भनाइ लास्टसम्म सुन्नुहोला, हेरिदिनुहोला भन्न चाहन्छु। धन्यवाद।
दाना कस्तो लाग्यो, रौँ कस्तो भयो, कति फल्यो, अनि गर्दै नगरेको कस्तो भयो, त्यो हामीले हेर्न सक्छौँ। हामी अहिलेसम्म अलिकति काम गर्छौँ।
तल त्यस्तो बनाउने, माथि कटिङ गर्ने कस्तो लाग्दैछ।
कटिङ त के हो, 1 मिटर तल ढुङ्गो छ कि ढाँड छ कि केही छ कि त्यो गर्भभित्र के छ? हामीले कोहीले कुटाले लाए, कोही बाख्राले अलिअलि गरी लगाए, स्याउ फलेन भने त्यो कोही रुख ढल्यो, अनि त्यो खाना तत्त्व तल पाएन। 1 मिटर तल गहिरो र 1 मिटर स्याउ लगाउँदा जग्गा सानो छ, 20 गोठा ल्याउँदै लाउ बुढा कोदो आयोजना गऱ्यौँ। जब त्यो रुख र यो सँगै हुन लाग्यो, हेर्नुहोस् 5 मिटर त छैन नि। सँगैदेखि लिएर मलजलदेखि हामी विज्ञ किसानहरू छैनौँ। जुम्लाको नाममा, जुम्ला भनेको काश्मीर हो तपाईँको, नेपालको इन्डियाको काश्मीर भनेको काश्मीर हो, नेपालको काश्मीर भनेको जुम्ला हो। अहिले स्याउको मूल्य धेरै छ। तपाईँ कोदो लाउनु, मकै लाउनुहोस्, अरू लाउनु, मोरै धेरै छ, जीविका आर्जन छ, समस्या। भेडा नपालौँ, गाई नपालौँ, धान नरोपौँ, केही नगरौँ, सङ्कल्प गर्नुहोस्, त्यो फल पाउनुहुन्छ। हामी एक बाख्रो पनि पाल्ने, एक कुकुर पनि पालिने। धान रोप्ने खेतमा हामी कस्ता भने तल जिउलो माथि बेच्नु, अनि यसो हुक्का हालेर खाने, मेरो जिउलो छ भने थालु जस्तो हुने बस्ने त्यो प्रवृत्ति थियो गाउँमा पनि। थालुका कुराहरू कुनिया यस्ता छन् भन्ने, त्यो कुनिया हुने मैले हटाएर स्याउ लगाएँ। स्याउ कसरी लगाएँ भने म अलिकति 5 मिटरको फरकमा लगाइनँ, मैले अलिक नजिक लगाएँ। मसँग ज्ञान थिएन, स्याउ लाउनुपर्छ भन्ने मान्यता थियो, कति दूरीमा कसरी लाउने भन्ने थिएन। म अब बुढिँदै गएपछि अब अहिले बुढिने बेला च्याङ्गमा जाने बेला मैले जानेको थिएन, मैले तपाईँको युवाको अवस्थामा जानिसक्नु पर्ने थियो। यो कुरा बुढिसकेर जान्नु त मेरो व्यर्थ भयो, मेरो सोचाइ। लगाइसकेपछि हिँड्ने बटुवाले के भने यो मान्छे बौला हेर, धान रोप्ने खेतमा स्याउ लगायो, यो के गर्ने होला, यो बौला भइसक्यो, मलाई बौलाको सङ्केत दियो। मैले त्यो कुरा सबै छ, कुनै म सर्जन हुँदा कुनै दिन अहिले म बौला छु भने मैले चुप लाग्यो। किन लाग्यो भन्दा कृषिले 10,000 रुपियाँ दिन्छ अरे, तेरो धान हुँदैन, अब 10,000 रुपियाँ त्यही त खाउँला, अनि चुप्प लाग्यो। अब जब कहिले दिने हो त भने फेरि अब समय आयो, फलिसकेर दिने हो, अहिले कहाँ दिन्छ अनि त्यो पर्नु लाग्यो। फल्ने कहिले कहिले, अनि अब यो हात बुढा हात हग्दैन, खेती विभाग हो के हो छैन भन्ने बटुवा मान्छे पनि त्यही कुरा गर्छ त्यो अवस्था भयो। अनि पछि स्याउ फल्यो, स्याउ फलिसकेपछि ती भन्ने मान्छे, त्यो मान्छे त बाटो रहेछ, रोड पनि आयो, स्याउ पनि ठिकै फल्यो। तिनले पछि मूर्ख भन्ने मान्छे सर्जन हुनु पाए लौ खन्दा त्यहाँ त्योबाट सफाइ दिएँ। अनि घरको बुढीले 10,000 भयो, 70,000 भयो स्याउ बेचेर। तिम्रो कति वर्ष हो यो स्याउ लगाएको? 5 वर्ष भयो, 20,000 त ब्याज भयो होला। ल बुझ, तिमी आफै बुझ स्याउ। अनि उसले पैसा बुझेपछि स्याउ कसका हुन्? तिम्रा हुन्, हामी होइन किसान, किसान त महिला हो। कुरा सुन्नु। अब के गर्नु, तपाईँ प्रत्येक महिलाले खाता खोल्नु पऱ्यो बैङ्कमा, श्रीमानको भरमा जानु भएन। लोकतन्त्र त्यसैले आयो। तपाईँ दाउरा मात्रै बोक्ने अनि स्याउ गर्ने अनि पैसा हात नहुने, त्यो अवधि छैन। श्रीमान दुःख मानन्। मैले मेरो बुढीको नाममा खाता खोलिदिएको छु, त्यो स्याउ उसको नाममा खातामा जान्छ।
दुःख मान्दा रे बाजे।
अब सुन्नुहोस् है, अब बुढीले त जहाँ रक्सी खाँदिनँ केही गर्दैन, म चाहिहाल्यो भने त छलफल गरेर उसले दिन्छ नि, त मैले किन राख्ने?
स्याउ मात्रै बेच्छन्, धान बेच्छन्, स्याउ बेच्छन्, मेरो बुढा आउनु लागि हता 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 भर भर भन्ने।
अब एउटा कुरा भनौँ न, अब त्यसरी स्याउ त्यसरी उत्पादन भइसकेपछि अनि 70,000 बिक्री भएपछि 5 वर्षको अन्तरालमा 50,000 हुन्छ, 20,000 तिम्रो ब्याज भयो। अनि म अब त्यहीँबाट पनि सफा, हिँड्ने बटुवाबाट पनि सफा। यो संसार यस्तो छ होइन। अब त्यो भए हुनाले अब गाडी आउने बेला स्यात्तै स्याउ तानेर फल्न त हुँदैन नि, पर्खुनु पऱ्यो, छोरो जन्माउन पनि अब पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, स्वास्थ्य दिनु पऱ्यो, यो अवस्था हुन्छ। जस्तो छोरो पाल्नुहुन्छ तपाईँ, यो छोरा हो, मेरा छोरा बुहारी काठमाडौँ छन्, रुपियाँ दिँदैन यही छोराले। म घरती बसेको हुन्छु, बारी स्याउ छन्, अब छन्, कति लिने हो? 4-5 सय, ल रुपियाँ हाल्यो, त्यो छोरो दिँदैन। अब गाडी अहिले पुल बन्यो, आज पुलको सामान हामी लिलाम लायौँ, त्यो गाडी पुल मेरो बगैँचामा गएको गाडी आएको पत्रकारको मसँग घुम भने बगैँचामा उहिले फोटा लियो, मेरो लियो, बाहिर लियो, अनि त्यसै ठाउँमा आफै टिपे 3 क्विन्टल स्याउ आफै लियो पत्रकार। स्याउ राम्रो छ बगैँचाभित्र आफै लियो। 18,000 रुपियाँ 60का दरले 18,000 बुढी पनि बोक्दैन। त्यो सम्पत्ति तेरो मेरो होइन, म गएर खाना दिनु पऱ्यो, लुगा तातो चाहियो, अरू चाहिँदैन, पैसा चाहिँदैन। अनि आइमा पनि जागरुक भएँ, सम्पत्ति हाम्रो हो, मालिकले मलाई बनायो, मालिक त म भन्ने आइमामा एउटा जागरण। हेर्नुहोस्, कोठो तपाईँ बोक्नुहुन्छ, हामी ठेटाहरू कोठो बोक्दैन, किन बोक्दैन? किसान हो नि। दाउरा बन्चरो लिनु दाउरा ल्याउनु गएको छैन, गएको छैन, उहीँ गएको छैन भनौँ न। अब उहाँको कुरा नगरौँ, हाम्रो सिस्टम दाउरा नल्याउने, कोठो नल्याउने, कुटो नसमार्ने, अनि त्यो किसान क्या स्याउ समार्ने होला, ए तँ नगर है रुपियाँ मुन ल्या भन्न मिलेन।
अँ
रक्सी त प्रायः जसो कोही खान्न नखान्न, सबै खान हुँदैनन्, खान्छन्। त्यसैले किसान भनेको महिला हो तपाईँ।
काम गर्नेलाई तेरो स्याउ रुपियाँ बिन्नेलाई मेरा।
हामी किसान महिलालाई चिन्दछौँ, किनभने हातमा कुटो छ, पिठ्युमा डोको छ, बन्चरो छ, बारीमा काम गर्छ, यी बोक्दैनन्, बोक्ने मान्छे बोक्छन् त बोक्दैन। कोठो बोके के हुन्छ, के नट्टु पालको छ, भारी बोक्नु हो भने कोठो बोके हुन्छ। हामी बोक्दैनौँ, किनभने हाम्रो संस्कार, हाम्रो रीति नबोक्ने छ कि नबोक्ने भयो हुनाले हामी बोकेनौँ। त्यसैले हामी अर्ध किसान, तपाईँ पुरा किसान। अब अहिले स्याउका बगैँचा बिग्रियो भने हामी मालिकलाई भन्छौँ, त्यो स्याउलाई भन्दैन, त्यो मालिक अनुशासित रहेन हेर त स्याउ राम्रो बनाएर रुखलाई भन्दैन, हामी रुखको मालिकलाई भन्छौँ। हामी तालिम भनेको कुरा मैले कति गरेँ कति जानुपर्छ। बगैँचामा रुख चेटियो कि काटियो कि भाग्यो कि अर्को गर्यो कि, तपाईँमा बगैँचामा माया छैन भने स्याउ फल्दैन। मैले कतिपय यहाँ बाटोमा हिँड्ने आएँ, यी झ्याउहरू किन नकाट्यो, कसले काट्यो, पिठीले आएर काट्छ, यो नकाट भन्ने को हो?
अब स्याउ घर बेटी खाने के काम केटीले गर्ने।
जोत्ता त बोसो हाल्न आउनुभयो होला, देख्नुभयो होला, माथि हाँगा यस्ता छन्, यो सँगै काट्ने होइन, आफूले काट्ने।
माथि गरे नि भन्ने जोड्नेलाई पनि के
अब जसको मैले
लाग्यो मेरो लागेन मात्रै।
अब लागेन, अब तपाईँ आफ्नो दाना ठुलो लाग्नु
अब सबै त्यही हो।
त्यहीको भाग्य भयो अरे फेरि त्यसले कति मिहिनेत गरेर खानै भाग्य भयो मात्रै।
पऱ्यो, भाग्य हो भाग्य। अब भाग्य भएको भए अहिले भाग्यले हिउँ आउँदैन क्या अरे।
अब
हाम्रो पालामा यति हिउँ आउँथ्यो, उहाँ हिउँ भनेपछि के हो भन्ने,
अँ हामीले त्यही भन्नु आउँथ्यो।
हिउँ आउँदैन। अब हिउँ आउँदैन, अनि हाम्रा मूल छैनन् पानीका, अनि स्याउ लगाइसक्यौँ, त्यो झ्याउ भए काट्न न, तातो दुधबाट उखाल्नु न, पिउनु पिए भए पोल्लो छ, फालो भने फेरि छल्लो छ। यो रुख त त्यस्तै हो, पानी छैन। राज्यले यस्ता ठाउँमा त ट्याङ्की दिनुपर्ने नि माथि, किन दिँदैन अरू अरू ठाउँमा योजना? हामीलाई खेत चाहियो न, यो ठुलो ट्याङ्की बनाउने, यो बगैँचाभरि पानी हुन्छ, स्याउ आफै फल्छ। तपाईँ सहकारी छ अथवा समूहद्वारा माग्नुहोस्, ट्याङ्की बनाउनुहोस्, पानीको पानी ल्याएर पानीको स्रोत ट्याङ्की भरि गर्नुहोस्, आलो पालो गरेर बगैँचामा पानी दिनु। पानी भएन भने स्याउ बाँच्दै भएन। जमिन ठाउँ छ, पहाडो ठाउँ छ, पूर्वतिर फर्किया छ, जमिन एकदम राम्रो, सबै अनुकूल मिलेको छ। तर यहाँ पानी अक्सिजनको आवश्यक भयो अन्तर्राष्ट्रलाई। अनि नेपालमा जङ्गल धेरै छ, स्याउ लगाएपछि त्यो अक्सिजन हामी लिने भनेर चाइनाले बाहिर त्यो अक्सिजन हामीबाट लियो। त्यो लिए बापत ओखरका बिरुवा र स्याउका बिरुवा बाँड्ने भनेको थिएँ हिजो आज। मैले त्यो सहकारीलाई पनि भने, चन्दना संस्थालाई पनि भने, तपाईँहरू किसानलाई नठग्नु होला। तपाईँले धेरै राम्रा बुटा ल्याएर किसान 5 वर्ष भइसक्यो रुखै रुख काटे त्यो बिरुवा। तपाईँ मैले के भन्न खोजेँ भने तपाईँको कामले किसान हो, तपाईँ अलिकति जागरुक भइदिनु पऱ्यो। स्याउमा स्याउ लगाइहाल्यौँ, लाज भइगयो, अब यसलाई काट्नु र फाल्नु भइगयो। यो हामीले तालिम तालिमका ज्ञान सिपहरू तपाईँले हामीलाई पनि भन्नुहोला, उहाँलाई पनि भन्नुहोला, समस्या के छ। अब यी समस्या ओखरका समस्या पनि छन्, प्राविधिक समस्या, ओखर झर्न लाग्यो भनेर भनेको थिएँ मैले, पिरो लाग्ने कालो पिरो लगाएर अनि झरियो सबै झरेर तल गयो। अहिले रुखमा हेर्नु होला यो के भयो भन्ने कुरा भयो। अब प्राविधिक कारण छन्, यो मौसम यस्तै छ। अब यस्तो यस्तो भयो हुनाले अलिकति
चाहिँ आवश्यकता अनुसार भन्नाले चाहिँ बराबर इक्वल हुनुपर्छ। 500 ग्राम चुना, 500 ग्राम निलो रहेको छ। यसमा चाहिँ अहिले निलो थोता चाहिँ मसिनो गरेर पिसेर अनि घोल्ने काम भइरहेको छ मनतातो पानीले। छ कि मलखानमा चाहिँ हामीले पिलो मात्र हालेर हुन्न, चाहिँ तितेपाती सबै कुराहरू त्यहाँ हामीले मिश्रण गरेर चाहिँ मलखादमा हाल्नुपर्छ।
काटेर फाल्छ नि, त्यो सबै जिम्मा गरेर खाल्टोमा हाल्ने अनि जोगाएर राख्ने। अनि तपाईँको 10 क्विन्टल 98 एउटा चाहिँ आलु मल खाना, अनि एक किसान एउटा मल खाना, अनि एक किसान एक जर्सी गाई। जर्सी गाई त मल त चाहियो, खाडा दुध खाना पनि पाइयो, जर्सी गाई पनि पाएँ। जर्सी गाई कहाँबाट पाले? बगैँचामा राख्छ, दाउरा पनि छ, के हुन्छ, दाउराको समस्या छैन। मलको लागि एउटा जर्सी गाई पाल्यो भने 2-3 किलो दुध दिन्छ भने
छ चाहिँ मौरी पालन गऱ्यो भने चाहिँ मौरी पालनबाट पनि धेरै राम्रो आय मनाङ्गे आम्दानी हुनुको साथै यसले चाहिँ प्लाक्सेनमा चाहिँ बाली नानीमा फलफुल व्यवसायमा फुल व्यवसायमा यसले चाहिँ प्लाक्सेसन गर्छ भन्नुभएको। उहाँले चाहिँ भन्नुभएको छ जाम जेरी विनहरू मारमा स्याउका भुजाहरू बनाएर खेर गएको स्याउहरूलाई चाहिँ बचत गर्न सकिन्छ अथवा खेर जान नजाओस् भन्नको लागि हामीले प्रयोगमा ल्याउन सकिन्छ हुनुहुन्छ। अनुभवी कृषक पनि हुनुहुन्छ। उहाँले भन्नुभएको छ स्याउहरू चाहिँ 50-60 भन्छन्, जनता किसानहरूले धोका दिनुभएको छ व्यापारीहरूले चाहिँ, त्यही भएर आफै बेच्नुहोस् भन्नुभएको छ।
काट्दाखेरि यस्तो काट्नुहोस्, चिप्लो गरेर काट्नुहोस्, यो मासुले भित्र जान्छ, तल चिप्लो।
अब एकछिनमा चाहिँ काटछाट सुरु हुँदैछ है।
फेरि पाउँदैन केसबाट अरू आउन पाउँदैन।
अब यो के हुन्छ भने भोलि यो मासु गरेर भित्र जान्छ। यो ठुटो, अब सुन्नुहोस्, यो रस आउँछ, किराहरू यहीँ बस्छ र अरूलाई आक्रमण गर्छ। कुरा बुझ्नुभयो? काटेर पनि सम्भव छैन। काटेर यस्तो टुसो बनाउनु भयो भने यहाँ पानी आउँछ, स्याउको रस, अनि त्यो खाना किरा आउँछन्, उसले बस्ने डेरा यहीँ बनाउँछ, अनि अरू रुखलाई आक्रमण गर्छ। काट्दाखेरि यस्तो चिप्लो गरेर आकाशे माथि गयो। अब यो भित्रका सबै काट्नुहोस्, तर काट्दाखेरि के गर्नुहोस् भने यो पुट्को नबनाउनु होला, यस्तो यो पुटको बनायो गलत गर्यो।
पारीको बाजेले काटी आरीको बाजेले चिप्लो। तलैबाट काट्नु पर्यो, फेरि यस्तै हाँगा पलाउँछ,
अब यो काट्ने होइन, यस्तो पुटको भयो भने के हुन्छ, यहाँ रस आउँछ, किराहरू यहीँ बस्छ। यो किरा बस्यो भने अरूलाई आक्रमण गर्छ।
पछि यहाँबाट हाँगा पनि पलाउँछ, यो हाँगा पलाउनुको मेन कारण त्यही हो।
यो चिप्लो गरेर काट्ने, अनि अरू हाँगा आउँछ। अब आरी कहाँ छ?
यो आरीले काट है, यो त्यस्तो गर्नु हुँदैन रहेछ, हामी त्यस्तो गर्दैनौँ।
यसले अरू आक्रमण गर्छ, अनि अरू यो साना चुनाहरू उम्रन्छन्, झन्झट हुन्छ। के काट्नुहोस् तपाईँ यो पुरै आरी खारो होइन, हल्का हल्का रूपले, हल्का हल्का बिस्तारै, नआत्तिनु होला।
बिस्तारै चलाउने, हल्का गर्ने हात, जोर धेरै लगायो भने फेरि खड्का जान्छ, बिस्तारै काटिजान्छ।
बिस्तारै बिस्तारै,
ओभर गरिन कि रे कहिले
हल्का हल्का हल्का।
ठुलो हाँगो भए तलबाट
यसलाई घाउ लाग्छ गरे यस्तो गर्ने गरे माखाने यस्तो गर्ने, यसलाई दुःख लाग्छ गरे, यो पनि बिरुवा हो कि यो बोल्दैन रुँदैन, यस्तो गर्ने यसलाई।
त्यहाँ बोटो पेस्ट लगाउनु।
काट्दै जानु, तल तल लाग्ने जति ठुलोमा गरौँला हो, तल सट्टै तल आफ्नै।
काम भइरहेको छ। मोटा हाँगाहरू चाहिँ हटाउने काम भइरहेको छ, अनावश्यक हाँगाहरू चाहिँ
गाउँले होइन नि सिकाउनु। लुनेर पनि धेरै जस्तो काटेन अहिले।
स्याउ फल्यो भने तल भुइँमा आउँछ, त्यसैले माथि नबिस मिटर काटेको थियो भनेको, भोलि फल्यो भने त जमिनमा आउँछ, जमिनमा माटोमा दाग लाग्छ, तल पनि नजाओस्। हामी छाता बनाउने हो।
अलि माथि गरी ल्याऊ, उभो गरी ल्याऊ, अलि मुन्नी गर।
अलि यो यसलाई चाहिँ गर्नु होला है, यसलाई नफाल्ने, यो माथि माथि।
यहाँबाट काट्नु, म अलि निचेकै
अब हामी के गरौँ,
तपाईँ काट्नु, तपाईँ आरी
यसलाई पनि काट्ने, यसलाई पनि उनलाई हामी सोध्दैनौँ, स्याउलाई खोज्ने हो।
यो जस्तै
अब गर, आउँदैन, आरी छिन्ने गरेर
यहाँ काम गरेर जाँदा अनुभव हुनु अलि आफ्नो गयो कि तल गयो, यो माथि थियो, अहिले काट्यो यो
गर्नु ल, दे त, दे आरी, उता तान्ने, उतातिर सबै होला।
अलि यहाँ उ गरेको त्यहाँ नपन्न माथितिर धकाउनु
अब दे, अब तान्नुहोस्, अरूलाई नगर्नु, भित्र तान्नुहोस् उता।
पहिला
काट्नुहोस्, काट्नुहोस्,
त्यस्तो
भयो नि त्यो काट्नुभन्दा
पालो गरेर काटछाट स्याउलाई चाहिँ काटछाट गर्ने काम भइरहेको छ। यहाँ चाहिँ ट्रेनिङ हो, यो ट्रेनिङमा चाहिँ सिक्ने सिकाउने अभियान भनौँ है, घुम्ती तालिम भन्छ यसलाई। हस्,
काटछाट गरिरहेको त्यस दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। अगुवा कृषकद्वारा चाहिँ यहाँ स्याउ कटिङ काटछाट भइरहेको छ। त्यसै गरी यहाँ चाहिँ बडो पेस्ट अथवा बडो मिश्रण यहाँ तयार भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
गहिरो गहिरो अलि किन हाल्ने उनीहरू, म त किन हाल्ने छु अहिले।
यता यता यति
जाने त्यसलाई मल्चिङ भन्छ। कुरा सुन्नु, मल्चिङ किन हाल्ने भनेपछि एउटा प्रश्न छ यहाँ।
तपाईँले वरिपरि गरेर मल हालिसकेपछि, माटो हालिसकेपछि, पानी दिइसकेपछि अब हामीले के गर्नु पऱ्यो?
दुई लाइन मलै हाल्नु।
पानी दिइसकेपछि त्यो मल्चिङ भन्छ, जसलाई हामी छाब्रो भन्छ। खुर्सानीको माथि बेलामा हामी छाब्रो हाल्छौँ नि, त्यो पनि पिरलको होइन, गहुँको नल र पराल।
ओसिलो रहोस्, चिस्यानको मात्रा कायम रहोस् भनेर।
पिरलमा अम्लीयपन हुन्छ, यसलाई स्याउलाई अम्लीय बनाउँछ। कुरा सुन्नुहोस्। अनि त्यो छाब्रो हाल्नको अर्थ के भने आकाशबाट बेसी त पानी आयो, त्यसलाई खन्न दिँदैन, सुरक्षित राख्छ। पहिरो आयो, त्यसले सुरक्षित राख्छ। घाम टाढो बस्छ अनि तल जमिन फटाउँछ, त्यसले फाट्न दिँदैन, सुरक्षित राख्छ। आर्द्रता राख्छ, त्यसलाई चिसोपन राख्छ। अनि पानी हाल्यो भने हामीले त्यसले चिसो नरहन्छ। खुला आकाश भयो भने त के हुन्छ, जमिन चढ्छ, तलहरू जान्छ। त्योलाई भन्छ हाम्रो छाब्रो भन्छ, इङ्ग्लिस भाषामा मल्चिङ भन्छ। अब त्यो सिक्नु पऱ्यो किसानले। मल्चिङ भनेको के हो भने हामीले यो माथि नै पराल हालेर पानी हालिसकेपछि हाल्ने, सधैँ पानी हाल्दा आर्द्रता रहने।
सिँचाइको आदत रहिरहोस् भनेर
अनि पानी हाल्दा हामीले पनि एक दुई चार बिरुवा त्यही गर्नुहोस्, अरू नगर्नुहोस्। अनि भोल स्याउ पाक्ने बेलामा तपाईँले मिहिनेत गरेको र नगरेको स्याउमा अन्तर कति हुन्छ तपाईँ आफै देख्नुहुन्छ। यसले आफै भन्छ, हामी भन्दैन। अब त्यही हो तालिमको अर्थ। माथि पराल हाल्यो, पानी हालिसकेपछि पराल हालिसकेपछि पराल पनि बाक्लो या नल भए पनि बाक्लो हालेर पानी हाल्दा झरीबाट पाइप छोटो रूपले हालेर पराल पार्छ एक ठाउँमा झरी हुन्छ नि, त्यो बिस्तारै पानीले बिस्तारै भिजाउँछ, जमिनमा जाओस्। अनि यो जराहरूले खाना खान्छ, यसले औषधि पायो, हामीले डक्टर गऱ्यौँ, अनि बाहिर गएर हामीले खाना दियौँ। अनि छाँटकाँट गर्दा हामीले किन गऱ्यौँ, एक अर्कोमा नहोस् भनेर हामीले स्याउ ठुलो लाग्यो गुणस्तरीय लाग्यो भनेर छाँटकाँट गऱ्यौँ। अनि यो स्याउ यो आकार हुन्छ जहिले पनि त्यो जाने हाँगालाई त काटिदिनु, स्याउ यस्तो छाता आकार होस्, देख्दाखेरि पनि एउटा रमाइलो होस्, बगैँचा कति राम्रो। एउटा यो रहरले पनि हो, खेती करले होइन, हामी रहरले गर्दैछौँ। कति राम्रो बगैँचा बनायो, त्यो मालिक कस्तो रहेछ, स्याउ कति राम्रो कटिङ गरेको, कति राम्रो फलेको, भोलि फल्नेवाला हाल्नु होला, यति राम्रो आउँछ। वरपर लखराहरू आउँछन्, दाना ठुला टिप्यौँ टिप्यौँ लाग्छ। तपाईँ यहाँ 10 दाना लाग्दैन, 5 लाग्छ। 5 दानाले मूल्य बढी पाउँछ, 10 दानाले रोडिएर साइकल बनाउँछु, गाईकन दिउँ कि कहीँ फारम कि, त्यो आपत्ति हुँदैन। त्यो आपत्ति जगाउनलाई अहिले सुरुवात गर्नु सिक्नु।
बेफार किन जानु
अनि व्यापारी लगाएर त्यहाँनिर कार्टनमा गर्नु। हामी थैलाउँदा बेसी त हाल्यौँ, यसो हाल्यौँ, डोकाउँदा हाल्यौँ, घोप्ट्यायौँ, जे गर भन्यौँ, कति रह्यो भने भित्त फाल्यौँ।
लास्ट गाडी हकेन चाहिँ हल्लाउने माथि टिप्यो
अनि कोही हल्लाउन पनि नलाउने,
हल्लाउने पऱ्यो कि हल्लाएन हल्लाएन भन्यो
र दिने।
कति हतार होला दिनु भन।
फेरि व्यापारी।
व्यापारीले थाहा पाइन्छ।
आउँदो सालको व्यापारमा हामी कसम के खाउँ भने व्यापारीलाई दिँदैनौँ भनेर कान सुनाउँ सबै। तपाईँ जानुहोस्, उहाँ जानुहोस्, दुईजना महिला पठाइदिनु, गाडी हिँड्छ, फोन गरिदिन्छौँ, तपाईँ त्यहीँ ल्याइनुहोस्।
अब हामी जाउन, को जाने हो भोलि?
तपाईँ अब आगो नदिने। भदौमा पाकिसकेपछि परिपक्व भइसके टिप्ने हो।
ठुलो त्यो स्याउको हाम्रो कार्तिकमा हो।
त्यो
अहिले कार्तिकको टिप्ने हाम्रो घर राख्यो भने यस्तो चाउरी हुन्छ नि, त्यो परिपक्वै भए आउँदैन। अनि कुपोषण लाग्यो बच्चा कस्तो हुन्छ थाहा पाउनु पर्छ नि, हो ठ्याक्कै त्यस्तै हो क्या त्यो पनि।
कार्तिकमा निकाल्नु
अन्त कार्तिकमा निकालेन घर गाउँका चोरी खाइदिने सबैले राख न, को चोर्दा एकै दिन आयो चोर्ने त नि त। अनि
5 रुपियाँ राखी बाफल लिन्छ। अब तपाईँ माघ धान हान थन्क्याएर पुस माघमा बुढाबुढीकोसँग गएर अब यो ठेलावालासँग बिस्तारै जुम्लामा नानीले भने जुम्लामा पनि कोल्ड स्टोर हुँदैछ, अब नआकिए दुवै दिन बाँकी छ भनेको छ, जुम्ला पनि कोल्ड स्टोर होला। अब त्यो व्यापारी, डाँका व्यापारी, ठिकुवा व्यापारी, ठगी व्यापारी पाखा लाग्छ। कोल्ड स्टोरमा हामी गयौँ भने त उनीसँग दिँदैन, हामी देख्नु भएन। यो पोखरो हाल्ने यहीका मुखमै हाल्ने हो।
ए हेर्नु, यहीको हाम्रो जस्तो यो लाइन गर्दाखेरि यहाँको माटो बाहिर फाल्ने है, यो लाइन गर्दाखेरि योको माटो यहाँ
अब भनिराख्नु होला। यसमा औषधि हाल्यो भने नाना पोखरो हाल्यो भने कुबो हुने होइन, यहाँ पनि हाल्ने औषधि पनि हाल्ने।
बाहिर बाहिर
अनि वास्तवमा औषधि पोखरो हाल्ने बाहिर हो, यहाँ छोडेर यो रिङबाट पोखरो हाल्ने।
ऊ बाहिर फाल्ने भित्र।
यसरी खन्नुहोस् भन्नुभएको छ हामीहरूलाई, अर्थात् यहाँ सिक्ने दिदीबहिनीहरू सम्पूर्ण जति जति तालिममा समावेश हुनुभएको छ उहाँले भन्नुभएको छ। स्याउ मल खात दिनुको लागि हाल्नको लागि भित्र घेरामा चाहिँ औषधिहरू राखिन्छ, प्रोपेस्ट भन्छ यसलाई। अनि त्यस बाहिर घेरामा चाहिँ मलहरू राख्न सकिन्छ, भित्र घेरामा पनि मल हामीले राख्न सक्छौँ।
यस्तो हामी एउटा कुरो खेतमा आलु, त्यसमा आलु लाउँछु नि, त्यो आलु काठमाडौँ गएर।
खेत औषधि हाल्ने पनि कोल्नु जाने होइन।
यो तालिममा पनि त्यही कुरा चलेको थियो।
कसरी के हुर्काउने बढाउने त्योतिर छैन। तपाईँको छोराछोरी भोलि सुस्त मान्छेले होलान्, अपाङ्ग होलान्, ऊ होलान्, त्यति बेला थाहा हुन्छ।
त्यो तपाईँ पाठेघरमा बाँझोपन आउने, पाठेघरमा क्यान्सर लाग्ने अनि गाईबस्तुहरू छेड्ने, यो तपाईँ 2 दिनको अल्छीले
कहिले प्यारालाइसिस लाग्छ, क्यान्सर लाग्छ, त्यति बेला थाहा पाउँछौँ कि आजले हात दुख्नु भयो भने एकचोटि दुख्नु भयो भने पछि सन्चो भइजान्छ। सकिन्न। यो हाँगाको पुरै आउने तल हो, यो हाँगाको पुरै आउने तल। यो यस्तो गरेर अनि हाम्रो त्यो थैला हुन नि त, त्यो थैलालाई यस्तो गरेर ल्याएर, यस्तो गरी ल्याएर यहाँ। अनि जाडो मौसम आयो, अब गर्मी आइसक्यो। गर्मी आयो भने चाहिँ तपाईँले यहाँ गर्न सक्नुहुन्छ, यहाँ गर्ने यस्तै थियो। अब त्यो अब तातो भयो, अब आउँछ बजारतिर चिसो छ, यहाँ तातो धेरै रहेछ। यहाँ लाइन बाँध्ने
अब आउने भएछ भेट हुन सक्छ
यस्तै बाँध्ने, अनि यहाँ खुकुलो बनाउने, यहाँ हल्का धेरै नबनाउनु, फेरि खुकुलो गइहाल्ला, हल्का मात्रै बनाउने क्या, त्यो बिस्तारै यसो घसरी घसरी भित्र छिन्ने हो त। यहाँ बनाउने अनि यहाँ बाँध्ने, यसरी बाँध्यो भने यहाँ अँध्यारो हुन्छ। यहाँ यहाँ डोरी तलक्क बाँध्ने, बाँध्यो भने चाहिँ सबै त्यहाँभित्र थुपारी हुन्छ।
डोरीले बान्ने हामीले वरिपरि।
अनि यसरी मिचेको
सिक्नुभयो। यो पनि विधि सही हो, एकै जम्मा भएर
तातो सिजनमा सिधै जाने र यहाँ हाँगामा बस्यो भने चाहिँ यी खुकुरा खुकुरा पानीमा यसरी खाने त्यही लागेको किरा हो क्या, त्यसले यो खाइदिन्छ पुरै।
अद्दो त्यस्तो हुने अद्दो क्या हो, राता माता माथि मुख कालो गरियो उनीहरूले ताई भित्रै त
टोटका टोटका किन भयो
यो स्याउ त यो चिरा चिरा भयो होइन, यो चिरा भयो भनेपछि यो यहीले जस्तै हामी खानेकुरा सबै पुगेन भने चाहिँ हामी कमजोरी हुन्छ नि, त्यो पनि कमजोरी छ क्या अहिले।
त्यही भएर के
हलले खालो बाढी आउनु कि क्या त छैन
खाइन्न, कसै रोगले आक्रमण गर्ने कारण यो कमजोरी भएर हो है रे। कमजोरी भएर यसलाई हुस्टोपुष्ट भएन, यो त क्लिन निलो हुन्छ नि, कति राम्रो हुन्छ।
हलो कहाँ यहाँ खालो यहाँ
कुनै चिज लगाउँदैन, जहाँ होस् होस्।
घोल्नु पऱ्यो कि गर्नु पऱ्यो, खानु पऱ्यो।
यो घोड्ने यसमा निला त वर्षमा निला त 3 पटक लाउने भन्छ, 3 पटक एक पटक लाउँदैन, 2-4 वर्षको एक पटक।
त्यो धेरैका भाग हुन्न होइन नानी, स्याउ धेरैका भाग हुन्न।
अनि हाम्रो बिरुवालाई रोक्नलाई
भाग त भयो,
किनभने बेलुका पानी झारिहाल्छ नि, लागेको अर्थ थोरै।
यो अन्यत्र यस्तै जग्गा तपाईँहरूको साँझ जन्म छैन, किन्ने जग्गा छैन, यहाँ दिँदैनन्।
सर्प ओइल तेल भन्ने हुन्छ एउटा, त्यो सबकर किन्नु होला। त्यो यदि पाइँदैन भने चाहिँ हाम्रो शुद्ध तोरीको तेल, धारा तेल हालेर होइन, डढाएको तेल होइन, तोरीको तेल हालेर लाउन। त्यसले के काम गर्छ, यसलाई काट्ने काम गर्छ, चट्काउने काम गर्छ। त्यही दिनसम्म टिक्यो भने चाहिँ कुनै चिज कुनै अरूले पनि यसलाई आक्रमण गर्न सक्दैन, किनभने निला सूत्र अलिक टर्रो टाइपको हुन्छ, त्यो भएको कारणले यसलाई आक्रमण गर्न सक्दैन। त्यो टर्रो हुनाले, त्यो टर्रो टाइपको अलि ऊ टाइपको हुनाले यहाँ भएका पनि मर्छन् कि। यसले पुरै औषधि भन्ने हुँदैन, यसले अलिकति कन्ट्रोल गर्छ वर्षमा। अनि यो पुरै रोगमा, अब पुरै रोगमा स्याउ लाग्छ होइन, लाग फुल फुल्छ नि, फुल फुलिसके सानो लाग्यो भने चाहिँ स्प्रे गरिदिने।
कस्तो आस भन्ने भगवान्
एक गराममा एक बोतल, एक गराममा हामी 100 ग्राममा हामी एक बोतल पानी हाल्छौँ, 1 लिटर पानी हाल्छ भने त्यो बडो पेस्ट माथि छर्न लाउनुमा 10 लिटर पानी, 100 ग्राममा 10 लिटर पानी हालेर बडो पेस्ट। अनि त्यो बडो पेस्ट गरेछ नि, त्यो पनि यो खनेर यसमा हाल्दा पनि केही फरक पर्दैन। रोग छ केही छ भने पनि यसमा हाल्दा, हाम्रो कुनै स्याउ ओखर कुहिया छ नि तल, त्यो हालिदिनु न, त्यहाँभित्र भए भाग्छ कि मर्छ, त्यसले त्यो हालिदिँदा हुन्छ। त्यो गर्दा पनि केही फरक पर्दैन। यो लाइनमा मल हाल्दा पनि केही हुँदैन, यहाँ पनि जडा छ, यो पनि जडा, यहाँ गर्दा पनि केही फरक पर्दैन।
हाल्ने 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 डबल हाले हुन्छ।
हाल्नु त्यो सबै आफूले कतिको छ त, तपाईँले प्र्याक्टिकल गर्दा यो गरे यो हुन्छ भन्ने कुरा थाहा हुन्छ कि। तपाईँहरू ए स्याउतिर चासै छैन त अनि कसरी थाहा पाउनु?
आऊ
मैले अहिले केही नहाल्ने, आगो हाले
बाजाले यस्तो भने
मैले यहाँसँग जोडेँ फिल्म गर्नुभयो, यी जडा हेर्नु, यो जडाभित्र बुढो काटेर थुपार्ने, त्यो पनि भएन।
तपाईँको गडा पाजुला हुनन् कि हाम्मा यस्तै जडा यस्तै छ।
जमिनको आकार जो छ त्यही अनुसारको रिङ बनाउने, मल हाल्ने। अब कि पहिले नै स्याउ नलाउँदै आली बनाएर लगाएको भए हुन्थ्यो, अब मिल्दैन।
जे सिकायो उही सिक्नु पऱ्यो, सिकायो विपरीत काम गर्यो।
अहिले सिद्धि काम गरे जहाँसम्म जान्छ नि तले जडा त्यसैमा हाल्छ, यी हाँगा जहाँसम्म फैलिएको छ नि यस्तो गरेर जान्छ, तल पनि त्यही हो।
जडाहरू जहाँ गए जडाका मुखमा गए, जडा हाँगा त माथि गएका छन्, त्यही मुख मुख हाल्नु पऱ्यो। त्यो पहिले खेत बनाएर हाले भए पन्जियो हुन्थ्यो।
तल जाऊ मलबो दबाउनु पर्ने
अब अहिले बरालोमा जसो आकार छ त्यो अनुसारको रिङ बनाउने।
सफा।
यो 500 ग्राम हो है, आधा आधा आधा
आधी आधी केजी भन्नु।
आधा आधा केजी हो,
आधा आधा केजी पानी हाल्नु। अनि यो बाल्टीमै
तेरो सुन्ता
500 केजी यो, 500 केजी यो, 1 केजी यो, आधा केजी यो छ भने चाहिँ 5 लिटर पानी हाल्ने है। यहाँ लिटरको भाँडो ल्याएको छु, ल्याउ त त्यो
अनि त्यही त भने त
पर बोतल
है।
कहाँबाट हुने हो?
बोतल छ कहाँको लिटर?
केजी भनेको
1000 ग्राम, 1000 ग्राम।
1000 ग्राम बराबर। यो 500 ग्राम छ भने चाहिँ एक 5 बोतल हाल्नु है पानी।
5 बोतल।
यसले भरेर मात्रै हाल्नु होला है, 5 बोतल हाल्छ। यो पानी ल्याऊ, एक बोतल हामीले हालिसक्यौँ, 2 बोतल हालिसक्यौँ, अब 3 बोतल हाल्नु मात्रै बाँकी छ है।
उसले यो मेरा लैजाने।
त्यो पनि हेरौँ त।
टेकियो 1 लिटर पानी। अब चाहिँ हामीले भन्नुभएको छ कि सिस्टरले चाहिँ हातमा चाहिँ ग्लोभ्स लाउनुपर्छ, अर्थात् ग्लोभ्स भएन भने पन्जा लाउनु होला, अनि मास्क लगाउनु होला यो बडो पेस्ट बनाउँदाखेरि होइन, नभए भने मुखमा पस्न सक्छ, हातमा समस्या आउन सक्छ, ब्रुसको प्रयोग गर्नु होला भन्नुभएको छ। चाहिँ घोलिसकेपछि चाहिँ अब ठुलो भाँडामा एकैसाथ धारो पर्ने गरेर हालिन्छ। एउटा भाँडामा दुईवटा अलग अलग चुना निलो थोतोलाई चाहिँ एउटै भाँडामा चाहिँ ठुलो भाँडामा चाहिँ राखेर चाहिँ बराबर धारो पर्ने गरेर राखिन्छ। अब चाहिँ मिक्स गरिन्छ। मिक्स गरिसकेपछि चाहिँ घोलिसकेपछि चाहिँ फेरि अब चेक हुन्छ है। एउटा खिया नलागेको फलाम या कुनै आरी कुनै चक्कु लिएर चाहिँ त्यहाँ चेक हुन्छ। चेक भयो भने चाहिँ खिया लाग्यो भने चाहिँ कृषि चुन अथवा चुनाहरू थप्दै जानुपर्छ। खिया लागेन भने बेस्ट छ भन्ने बुझिन्छ है।
निला थोत्रो र चुना यस्तो करस हो क्या यो, एकदम हुन्छ, त्यही भएर यो ढिला भएन क्या, बराबर मिलाएपछि मात्रै हुन्छ, नत्र हुन्न है।
रहेको औषधि हाल्दाखेरि चाहिँ ढुसीहरू चाहिँ नष्ट गर्ने काम, नियन्त्रण गर्ने काम गर्छ भने अर्कोतिर चाहिँ निलो थोत्रो र चुनालाई चाहिँ चप्काउने काम गर्छ है। बडो पेस्टलाई उता लगाएको ठाउँमा चप्काउने काम हुनुहुन्छ सिस्टर।
लाउनुभन्दा पहिला चाहिँ यसलाई खालासँग केहीहरू घोट्नुपर्छ है, यसलाई घोट्नुपर्छ। अनि त्यसपछि बल्ल अनि बडो पेस्ट अथवा बडो मिश्रण प्रयोग गर्नुपर्छ, लगाउनुपर्छ है। सबै फालिरहेको लगाइरहेको अवस्था।
माथिबाट उता मुखी लाउनु पर्छ रे।
बडो पेस्ट र बडो मिश्रण लगाउने कुराहरू, यो मलजल गर्ने कुराहरू, यो चाहिँ मल खात कसरी हाल्ने के गर्ने भन्ने कुराहरू, कटिङ काटछाट कुराहरू सकिएको छ। Thank you for watching more video. Video हेर्दै गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला भन्न चाहन्छु। धन्यवाद। अर्को भिडियोमा भेट गर्नेछु।